सुशासन र प्रशासनिक सुधारको मेरुदण्ड मानिएको संघीय निजामती सेवा विधेयक छेडखानीपछि फेरि एकपटक सत्ता गठबन्धन भित्रैको विवादको भुमरीमा फसेको छ। प्रतिनिधि सभामा कुलिङ पिरियडको प्रावधानमाथि भएको छेडखानीको विवाद छानबिनकै क्रममा रहँदा प्रमुख सत्तारूढ दल नेकपा एमालेका 5 जना सांसदले राष्ट्रसभामा सोही प्रावधान हटाउन संशोधन प्रस्ताव दर्ता गरेपछि एमालेको नियतमाथि गम्भीर प्रश्न उठेको छ। राष्ट्रसभामा विचाराधीन रहेको निजामती विधेयकमाथि संशोधन हाल्ने समयसीमा सकिँदा एमालेका राष्ट्रसभा सदस्यहरू गोपाल भट्टराई, सोनाम गेल्जेन शेर्पा, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला र सुमित्रा बीसीले कुलिङ पिरियडको प्रावधान हटाउनु पर्ने मागसहित संशोधन दर्ता गराएका हुन्। कुलिङ पिरियडले विशिष्ट श्रेणीबाट अवकाश पाएका कर्मचारीलाई निश्चित अवधिसम्म संवैधानिक वा कूटनीतिक नियुक्ति लिनबाट रोक्छ, जसले पदको दुरुपयोग र नीति पदको साँठगाँठलाई निरुत्साहित गर्ने विश्वास गरिन्छ। सांसद भट्टराईले यो कदम पार्टीको निर्देशनमा नभई आफूहरूलाई लागेर चालेको दावी गरे पनि गठबन्धनको सहमति र संसदीय समितिमा भएको सर्वसम्मति विपरीतको यो कदमलाई सामान्य रूपमा हेरिएको छैन। एमाले सांसदहरूको यो कदमप्रति नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले कडा आपत्ति जनाएका छन्। उनले यसलाई एमालेको दोहोरो चरित्र र गठबन्धनलाई दिएको धोकाको संज्ञा दिएका छन्। गठबन्धन दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत यसरी आफ्ना सांसदहरूलाई संशोधन हाल्न लगाउनु एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश, जनता, लोकतन्त्र र गठबन्धनलाई दिएको धोका हो, कोइरालाले लेखेका छन्। उनले नेपाली कांग्रेसले यसबारे एमालेको आधिकारिक धारणा माग्नुपर्ने र कुनै पनि हालतमा यो संशोधन पास हुन दिन नहुनेमा जोड दिएका छन्। कुलिङ पिरियड रहन्छ, रहन्छ र रहन्छ, कोही दुविधामा नपरे हुन्छ। उनको यो दृढ अडानले गठबन्धनभित्रको विवाद सतहमा ल्याएको छ। यो घटनालाई विगतसँग जोडेर हेर्दा एमालेको नियत थप शंकास्पद देखिन्छ। यसअघि प्रतिनिधि सभाबाट पारित हुँदा पनि विधेयकको यही कुलिङ पिरियडको प्रावधानमा छेडखानी भएको खुलासा भएको थियो र त्यसको छानबिनका लागि समिति समेत बनेको छ। त्यतिबेला राज्य व्यवस्था समितिका सभापति तथा कांग्रेस नेता रामहरि खतिवड़ामाथि एमाले सांसदहरूले चर्को दबाव सिर्जना गर्दै राजीनामा समेत मागेका थिए। प्रतिनिधि सभामा असफल प्रयासपछि राष्ट्रसभामा पुनः उही प्रावधानमाथि प्रहार हुनुले यो केही सांसदको व्यक्तिगत चाहना मात्र नभएर निश्चित स्वार्थ समूहलाई फाइदा पुर्याउने संगठित प्रयास हो कि भन्ने आशंकालाई बल मिलेको छ। कुलिङ पिरियडको प्रावधान निजामती प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने र सुशासन कायम गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। तर सत्तारूढ दलकै सांसदहरूबाट बारम्बार यसमाथि भइरहेको आक्रमणले केही निश्चित अवकाश प्राप्त कर्मचारी तन्त्रलाई फाइदा पुर्याउने र राजनीतिक नियुक्तिमा चलखेल गर्ने ढोका खुला राख्ने प्रयास भइरहेको देखिन्छ। यो घटनाले केवल एउटा विधेयकको प्रावधानमाथिको बहस मात्र नभई सत्ता गठबन्धनको इमान्दारी, राजनीतिक नैतिकता र सुशासनप्रतिको प्रतिबद्धतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अब सबैको नजर राष्ट्रसभाको विधेयक समिति र गठबन्धनका शीर्ष नेताहरूको आगामी कदममा अडिएको छ। राष्ट्रसभामा सत्तारूढ दल भने अल्पमतमा रहेका छन्।